एसियन गेम्स पुरुष T20 क्वालिफायरमा नेपालले फेरि एकपटक विश्व जगतलाई स्तब्ध पार्ने प्रदर्शन गरेको छ। चीन विरुद्धको खेलमा नेपालले ब्याटिङ र बलिङ दुवैतर्फ यस्तो रेकर्ड तोड प्रदर्शन गर्यो जसको चर्चा लामो समयसम्म हुनेछ। आजको यस भिडियोमा हामी नेपालले बनाएको विशाल 113 रनको लक्ष्य र चीन टोलीलाई मात्र 92 रनमा अल आउट गर्दा कुन खेलाडीले कस्तो प्रदर्शन गरे त्यसको प्लेयर वाइज पुरा विश्लेषण गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा मात्र 2 विकेट गुमाएर 313 रनको पहाड नै खडा गरेको थियो। खेलको महानायकको रूपमा कुशल भुर्तेलले मैदानमा चौका र छक्काको वर्षात नै गरेका थिए। उनले 43 बलमा 5 चौका र 16वटा गगनचुम्बी छक्का प्रहार गर्दै 129 रनको विस्फोटक शतकीय इनिङ्स खेलेका थिए। ओपनर आसिफ शेखको कुरा गर्ने हो भने उनले आज ठुलो इनिङ्स खेल्नबाट चुकेका थिए। उनले 10 बलमा 11 रन मात्रै बनाएर कियान चेङको बलमा आउट भएर गएका थिए। त्यस्तै कुशल भुर्तेल आउट भएर गएपछि कुशल मल्लले ब्याटिङको कमान सम्हालेका थिए। उनले 47 बलमा 4 चौका र 5 छक्काको मद्दतले अभिजित चाल योगफलतर्फ डोर्याए। त्यस्तै रोहित कुमार पौडेलले अन्तिम ओभरहरूमा विस्फोटक ब्याटिङ गरे भने मात्र 21 बलको सामना गरेर रोहितले 5 चौका र 7 छक्का प्रहार गर्दै अभिजित 69 रनको उत्कृष्ट इनिङ खेलेका थिए। 314 रनको विशाल लक्ष्य पछ्याएको चीनको टोली नेपाली बलरहरूको धारिलो बलिङको अगाडि टिक्न सकेनन् र 19 ओभरमा 92 रनमा नै समेटिएको थियो। समग्रमा भन्नुपर्दा कुशल भुर्तेलले ऐतिहासिक शतक र कुशल मल्ल तथा रोहित कुमार पौडेलको आक्रामक ब्याटिङ नै यो खेलको मुख्य टर्निङ पोइन्ट रहेको छ। नेपालले 221 रनको यो विशाल जितसँगै एसियन गेम्समा शानदार सुरुवात गरेको छ। तपाईंलाई आजको खेलमा कुन खेलाडीको प्रदर्शन सबैभन्दा उत्कृष्ट लाग्यो तल कमेन्ट बक्समा आफ्नो विचार राख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को खेलको ताजा अपडेटसहित फेरि भेट्नेछौँ। धन्यवाद। जय नेपाल।